यो चाहिँ यो जुन छ नि हाम्रो छाना चाहिँ यसरी बेन्ड हुने हो क्या, यो यसरी।
हजुर हजुर। ए, यसरी बेन्ड हुने हो।
यो चाहिँ हाम्रो 58-30 छ, यो 58-30 छ।
अँ अँ
अनि यो 14-18 छ। अनि यो टेन्जेन्ट यो आयो, अनि योबाट चाहिँ यति आएपछि चाहिँ त्यसरी नै हाम्रो प्लान गरेको छ।
अँ ए
सर चक पो ल्याउनु पर्छ होला हौ मार्क होइन?
यहाँ त्यहाँ होइन, यहाँदेखि
हो त्यहीँनिर हो, त्यहीँ हो, त्यहीँ
यहाँ अलिक पर
होइन, त्यहाँबाट खिच्दै ल्याउँदा हुन्छ होला सर।
यताबाट
पुगेन र त्यो गाँसेको बल पुग्दैन नि त
यता यता यता
पावरै पुग्दैन।
तपाईँको।
यता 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 यता
अनि
यता यहाँसम्म
होइन, त्यहाँ होइन होइन होइन, त्यहाँ होइन, यहाँ पो हो त,
तपाईँको
उता चाहिँ हेर्नुहुन्छ क्या,
यता हो, यहाँ चाहिँ हो, उता होइन।
यहाँ चिन्ह लगाइरहेको छु मैले।
त्यो गयो चिन्नु, यहाँ छ चिन्नु, यहाँ छ चिन्नु।
अहिले लगाएको चिन्ह अन्त त्यो
यो ढुङ्गाको लागि सपोर्ट यो, अनि यो त अलिक ठुलो फाटिलो भयो, अनि यो र यो गरेर फ्रेम कस्दियो, अनि यता पनि फ्रेम भयो होइन,
अँ हजुर हजुर। ए अँ हजुर हजुर।
फ्रेम कम्पोजिट वाल बनाउन सक्यो कि।
ए दर्शकबिन, यतिखेर यो श्रम स्वस्ति पार्कको गेटभित्र छिरेको छु र अब यहाँ गेटबाट माथि जाने क्रममा हामीले स्वागत स्तम्भ देख्दैछौँ, यहाँ च्याब्रुङ देख्दैछौँ र यहाँनिर किसानले चाहिँ यहाँनिर औजारहरू बोकेको प्रतिमा पनि देख्दैछौँ र यहाँनिर हामीले ढाकर बोकेको आदि इत्यादि गर्दै यहाँ मास्तिर चाहिँ श्रम चौतारा आउँछ र यो श्रम चौतारामा चाहिँ सम्पूर्ण श्रमदाताहरूको सम्मानको लागि यहाँनिर प्रतिमाहरू बनिरहेको छ। यहाँनिर चाहिँ श्रमदाताले पाइप बोक्दै गरेको दृश्य अथवा प्रतिमा हुनेछ यहाँनिर र ढुङ्गा बोक्दै गरेको र यहाँ वरिपरि हामीले देख्छौँ कि श्रमिकहरूले प्रयोग गर्ने श्रम औजारहरूको प्रतिमा यहाँनिर हुनेछ। यो चाहिँ अनावरण हुन बाँकी नै छ। र अब यहाँ आएपछि चाहिँ यो आरा धरान क्षेत्र यहाँनिर चाहिँ गोर्खा चौतारी धमाधम बनिरहेको अवस्था हो। यहाँ पनि एकदमै धमाधम काम चलिरहेको अवस्था रहेछ। यहाँनिर हाम्रो दाजुभाइ चाहिँ यो स्क्वायर पाइप लाउने कार्यमा हामीले देखिरहेछौँ।
यो त कति कुर्ता नि हुन्छ नि, कुर्ता नि हुन्छ नि, ठ्याप्पै बसेन त्यो उसले। फर्स्ट टेस्ट हो यो वेल्डिङ बट जोइन्ट, बट जोइन्टको फर्स्ट टेस्ट ठिक छ।
त्यहाँ सिधा गर नि त,
पेल्नु होइन, यो सिधा चाहिँ गर्नु पर्यो। यहाँ
त्यही त सिधा गर्न मैले हाल्नु नि त, यहाँ घेरा यता भएको नि, त्यो त सिधा गरेर नि अहिले।
हमले हान्नु।
यो चाहिँ यो जुन छ नि हाम्रो छाना चाहिँ यसरी बेन्ड हुने हो क्या, यो यसरी।
हजुर हजुर। ए, यसरी बेन्ड हुने हो।
यो चाहिँ हाम्रो 58-30 छ, यो 58-30 छ।
अँ अँ
अनि यो 14-18 छ। अनि यो टेन्जेन्ट यो आयो, अनि योबाट चाहिँ यति आएपछि चाहिँ त्यसरी नै हाम्रो प्लान गरेको छ।
अँ ए
अनि अब यो भुइँमा चाहिँ हामीहरूले यो एकचोटिको कम्पासको टुट्टी भयो,
हजुर हजुर
कागजमा बनाइन्छ नि कम्पासले, यसो कोरेर देखेको होला नि, यो एउटा टुटी भयो।
हजुर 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 हजुर। अँ
यो यहाँ छ,
अँ
यो यहाँबाट हाम्रो यहाँसम्म कर घुमाइयो, यो राखेर यसको सेन्टर हाम्रो कहाँनिर छ, यहाँ छ।
अँ अँ हजुर हजुर।
यहाँबाट चाहिँ सिधा कोरेर यो जुन सेतो लाइनहरू चाहिँ कोरेर सम्पूर्ण भुइँमा लेआउट गरेको छ यहाँनिर।
अँ
अनि यसको पोइन्ट यहाँनिर छ यो,
ए ए हजुर। अँ ए
अनि यसको पोइन्ट यहाँ छ, यो यताबाट यसरी आएर यो कोरिएको छ।
हजुर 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 हजुर। अँ अँ
अनि यो भएर यसको यो सबैको बेसको आधारमा यो उहाँको यो एङ्गलमा कति घुम्ने भनेर यहाँ सेतो लाइनको आधारमा राखेर मात्रै यो कर्भ घुम्छ। अनि यो उठाइसकेपछि यहाँ राख्न मिल्यो।
ए ए ए ए,
कहाँ हावाको तालमा त हुँदैन नि, धेरै पो गाह्रो छ त।
हजुर हजुर, धेरै गाह्रो छ यो बेन्ड गर्न, धेरै चुनौती छ होइन?
उनीहरूलाई हेर्नु त कति लामो। अब ऊ त्यहाँ सिधाले ऊ त्यो मेसिनले बेन्ड गर्ने, अनि मिलेन भने
हजुर हजुर, यो बेन्डिङ मेसिन हो यो हामीले देखेको।
पाइप बेन्डर हो।
ए
एउटै सर्कुलर सेपको छैन कि यहाँ अगाडि आएर डाँडा उठेको छ हल्का।
हजुर हजुर, ए अँ
कि यो यहाँबाट हेर्नुहोस् है, यहाँबाट सुनित्त गएर यहाँसम्म अर्को कर्भ हो यो,
हजुर हजुर,
अनि फेरि यहाँबाट सुकेर गएको छ।
अँ त्यहाँदेखि सुकेर गएको छ।
त्यसो गरेर मात्रै यहाँबाट आउँछ क्या एङ्गल, अनि ढ्याप्प मिल्छ।
ए अँ
अनि यो पाइप बेन्डर हाम्रो यो हो क्या,
पाइप बेन्डर
यो यसरी
कतिको बेन्ड गर्ने भन्ने खालको यहाँ सेटिङ गर्नुपर्ने रहेछ होइन सर?
थिच्दै लानुपर्छ नि।
अँ थिच्दै लानु पर्यो। यो चाहिँ
यो अहिले यो सर्कुलर चाहिँ यो मेसिन हो, गोलो खालको पाइप युज गर्ने चाहिँ। गोलो खालको पाइप चाहिँ सजिलो हुन्छ, यो स्क्वायरमा घुमाउनु चाहिँ धेरै गाह्रो हुन्छ क्या।
हजुर हजुर, स्क्वायरमा।
अहिलेसम्म घुमाएकै छैन रहेछ उहाँहरूले पनि फर्स्ट लट हो।
हजुर हजुर, ए
त्यसले गर्दाखेरि यो रिस्की काम हामीले च्यालेन्ज रूपमा काम गरिरहेको।
यो चाहिँ कसरी दिनुभयो डम्बर सर, जुन उहाँले यहाँ काम गरिराख्नु भएको छ है?
ए यो त हाम्रो टोटल
स्क्वायरको हिसाबले हो, स्क्वायर फिट?
आफ्नै तरिकाले दिएको छ।
ए आफ्नै तरिकाले। अँ
अब बेन्ड भएन नि, गाह्रो पऱ्यो उहाँहरूलाई, अब फेरि हाल्नुपर्छ।
अँ अँ ए फेरि बेन्डिङ गर्ने कार्य हुँदैछ होइन?
बेन्डिङ मेसिन चलाउने
कति काम
मार्क सर, चक पो ल्याउनु पर्छ होला हौ मार्क होइन?
हुन्छ।
यहाँ त्यहाँ होइन, यहाँदेखि
हो त्यहीँनिर हो, त्यहीँ हो, त्यहीँ
यो अलिक पर
होइन, त्यहाँबाट खिच्दै ल्याउँदा हुन्छ होला सर।
यताबाट यता ल्याउँ, एक दुई राउन्ड
दुई लट हानिदिउँ त, स्टार्ट गरिदिउँ। पुगेन र त्यो गाँसेको बल पुग्दैन नि त
यता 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 यता
पावरै पुग्दैन।
तपाईँको। अनि
यता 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 होइन, त्यहाँ होइन होइन होइन, त्यहाँ होइन, त्यहाँ
यता यहाँसम्म
तपाईँको
पो हो त, यता हो, यहाँ चाहिँ उता होइन, त्यो गयो चिन्नु, यहाँ छ चिन्ने, यहाँ छ चिन्ने,
पावर उता धेर हुन्छ क्या। यहाँ चिन्ह लगाइरहेको छु मैले। अहिले लगाएको चिज अन्त त्यो
खुच्नु खुच्नु टर्क डेभलप हुन्छ।
यहाँदेखिको यहाँसम्म हो।
यो टर्क डेभलप चाहिँ यहाँबाट घुमाउनु साह्रो पर्छ, अनि
होइन, यहाँ
ए हजुर हजुर।
लामो बनायो भने सजिलो हुन्छ। रेडियस योसँग फलक्रम त यो मुभमेन्टमा गएपछि सजिलो हुन्छ।
अँ
ल भयो,
दर्शकवृन्द, हामीले यहाँनिर स्क्वायर पाइप बेन्डिङ मेसिन देख्दैछौँ र उहाँले चाहिँ अलिकति बेन्ड नभएकोले यहाँ बेन्ड गर्दै हुनुहुन्छ।
यो गहिरो भत्काएको भए त खुलित्तै हुने रहेछ नि त साथी हो। त्यसले गर्दा यो भित्र पस्दो रहेछ, त्यसले गर्दा यो डाँडाको उता हुत्तिएर मात्रै अनि बेन्ड हुनु पायो नि त।
अलिक मजाले हुन्छ।
यो जुन सुरुमा चाहिँ तपाईँहरूले बेन्ड गर्दाखेरि चाहिँ साइज आउँदैन होइन?
हजुर, एकैचोटि आउँदैन।
आउँदैन, एकैचोटि आउँदैन।
अब यसलाई एकैचोटि धेरै बेन्ड गर्दा फुट्ने पड्किने डर हुन्छ, त्यो भएर थोरै थोरै गर्दै ल्याउनुपर्छ यसलाई।
हजुर हजुर, थोरै थोरै। ए
थोरै गर्नुपर्छ, तर छिटो गर्दा नि हुन्छ, तर त्यसमा चाहिँ हामीलाई हिट हुनु पऱ्यो नि त।
अँ ए
हिट भएको भए चाहिँ छिटो हुन्छ, तातिन्छ,
अलिक गर्मी महिना भएको भए अलिक अझै सजिलो हुन्थ्यो।
हजुर हजुर,
अझै सजिलो हुन्छ।
यो चिसोले गर्दाखेरि बेन्ड
सजिलो हुन्थ्यो।
आजै चिसोमा नि झ्याउ भइगयो नि,
गर्नु पनि गाह्रो हुन्छ।
ए
त्यही भएर अलिकति गाह्रो भयो कि।
अनि जस्तै यो बेन्डिङ गर्दा केमिकलहरू प्रयोग हुन्छ, प्रयोग गर्नुभएको छ?
कहाँ केमिकल त केही पनि छैन नि,
हुँदैन, केमिकल हुँदैन।
केही छैन।
त्यही हामीले उयो लाइन मात्रै हो।
थोरै यता आइदिनु
ए यो विदेशतिर त डम्बर सर मैले पनि यसमा काम गरेको अनुभव छ पाइपमा है, केमिकल प्रयोग हुन्छ पाइप नफुटोस् भनेर।
भइसक्यो। त्यसको मुनिको बिम चाहिँ डबल छ नि त त्यो।
त्यो त हिटिङ को लागि मेन्टेन गर्नको लागि हो नि, एक्सपान्सन र कन्ट्राक्सनको लागि हो।
तर ए यो नेपालमा चाहिँ यो लागु हुँदैन,
तर नेपालमा त अब त्यस्तो केमिकल पाउनुलाई त गाह्रो छ।
गाह्रो छ।
यो पनि बल्ल बल्ल एक
यो पनि बल्ल मैले विदेशमा अर्कै सिस्टमको देखेको थिएँ, यो पनि अलिकति
छ। विदेश र यहाँ नेपाल मिल्दैन नि, अनि फरक छ।
त्यहाँ चाहिँ ट्याक्क कम्प्युटर सेटिङ गरेपछि कतिको निकाल्ने एकैचोटि बन्थ्यो, तर यो चाहिँ डिजिटल
डिजिटल भएको भए चाहिँ सजिलो हुन्थ्यो।
यहाँ डिजिटल भएको भए त एङ्गल यति डिग्रीमा हान भनेपछि मेसिन आफै हुन्छ। यो त म्यानुअल्ली भयो नि त,
मेसिनले आफै निकाल्छ, म्यानुअली भयो।
यो म्यानुअलले भएर चाहिँ गाह्रो
मेसिनै म्यानुअल्ली भयो नि, त्यस्तो हो।
ए भने
तपाईँको अहिले 48 लाख 45 लाखको कल ल्याउनुहुन्छ नि लुगा सिलाउने, तपाईँको सिधा सिलाउने कि यस्तो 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 सिलाउने कि यस्तो घुमाएर सिलाउने, एकदम बटन
हजुर हजुर,
कम्प्युटर डिजाइन गरेर राखिदिएपछि आफै सिलाउँछ।
थापिदिएपछि सिउ आफै घुम्ने जमाना बनाइसक्यो चाइनाले।
हो। जस्तै तपाईँको यहाँ गोर्खा वेलफेयर ट्रस्ट छ लोगो है, यो भनेको एम्ब्रोइडरी मेसिनले आफैले हान्ने यो।
त्यो त गरिहाल्छ, त्यो मेसिन भयो भने सजिलो हुन्छ नि।
ए
भर्खर मेसिन राम्रो बनाऊ भनेर
महावीर पुन लाग्नु भएको छ होइन?
महावीर पुल भर्खर त लाग्दैछ, यो कहिले हुन्छ हुन्छ नि यो किताब बेचेर, त्यही त छ त, भन्नु पो लाज हुन्छ त।
अँ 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 त्यही त।
यो बेन्डरमा के हुन्छ भने नि, यो बिचको यहाँ सुन्नुहोस् है, यहाँ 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 यो कुनै चिजहरू सिधा, यो त यस्तो हुनुपर्ने हो नि, तर यहाँ हामीले बेन्ड घुमाएर के गरौँ, यस्तो गरौँ नि।
हजुर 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 हजुर।
यो चाहिँ यतापट्टिको पाटा तन्किन्छ, यतापट्टिको पाटा खुम्चिन्छ र भित्र पस्यो।
अँ भित्र पस्यो।
अनि यो जुन रेखा छ नि यो बिचको सेन्टर लाइन, यो चाहिँ न्युट्रल एक्सिस भन्छ, न यता न उता क्या यो चाहिँ।
हजुर हजुर। अँ अँ अँ
त्यसले गर्दाखेरि अब यो खुम्चिनुको लागि यता र यताको पाटाको हिसाब हो, जे पनि त्यसरी खुम्चिनुपर्छ।
ए अँ हजुर हजुर
जस्तो यो पनि मैले यसरी खुम्चायो भने त्यही हो। अब यो यता बेन्ड गरेर चाहिँ हामीले कुनै रुखहरू चाहिँ यसरी यहाँ काट्दाखेरि के हुन्छ, यता खुम्चिने भाग हो नि त, खुम्चिने भागमा काट्दाखेरि के हुन्छ, खुकुरीको धारै उता रोक्छ।
हजुर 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 हजुर।
तर अलिकति खुम्च्याएर कुनै रुखहरू यसरी काट्नुहोस् त, अलिकति चोट लाग्दाखेरि ड्याम्मै छुडिन्छ।
हो छिनिन्छ हो।
त्यति ठुलो भूमिकाहरू यो कुनै मेसिन चिजमा कन्ट्र्याक्सन, यो मेटेरियलहरूको यो थ्योरी अफ स्ट्रक्चरमा चाहिँ यही हो पढ्ने के, कुनै मेटेरियल्सको इलास्टिसिटी कति हो, के हो, कन्ट्र्याक्सन होइन, इलोङ्गेसन कति भन्ने कुरो चाहिँ एक्सपान्सन कन्ट्र्याक्सनको हिसाबले यसरी पढ्नुपर्छ।
ए हजुर हजुर। अँ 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 ए ए हजुर हजुर।
त्यस्तो हुन्छ नि त, अनि मात्रै थाहा हुन्छ।
अँ
त्यही हिसाबले चाहिँ अनि डिजिटल मेसिनहरू बनाउने, अनि यसको प्रोपर्टिज कस्तो खालको छ, कतिमा ऊ चाहिँ फ्लेक्सिबिलिटी खालको छ, त्यसरी गर्ने हो।
अँ
हामीले त्यही कारण यो मोटो टूको लगाएको छौँ नि त, पाइप अलिक मोटो छ नि त बजारमा पाएको भन्दा, तर पातलो युज गर्छ नि त घरहरूमा।
टुको। हजुर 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 हजुर। अँ हजुर हजुर। ए
त्यसले गर्दा यो हेर्नुहोस् त, यो मोटो छ नि,
मोटो छ यो, हेर्दैखेरि मोटो छ।
मोटो छ नि, पातलो त ऊ त्यो मेसिनले थित्ता थित्तै आलि प्लाटै घुमेर त ढोड भाँचे जस्तो भाँचिहाल्छ नि।
हजुर हजुर। अँ अनि जुन यसको माथि छाना चाहिँ के को हुन्छ त्यो पनि बताइदिनु।
त्यसकै नि ए हरियो हाम्रो सिजिआई सिटकै हुन्छ, टिन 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 ऊ त्यहाँ छ नि त ल।
होइन यसकै त भन्दा छाउनु त पाउनु टिनै हुन्छ। अँ यो एउटा पारदर्शी यो ऊ हुन्छ नि डम्बर सर, के भन्छ त्यसलाई, यो टिन होइन त्यो अर्कै खालको हुन्छ नि, त्यो सिसा जस्तो पारदर्शी
ए त्यो त ऊको पनि हुन्छ नि, अभ्रकको पनि हुन्छ, अनि ऊ त्यस्तो यो के भन्छ हाम्रो फाइबरको पनि हुन्छ, काम दिँदैन त।
प्लास्टिक जस्तो हुन्छ त्यो हुन्छ माथि, त्यो काम दिँदैन, दिगो हुँदैन त्यो।
असिनाले दुलो पार्छ अनि घाम पानीले तर्किहाल्छ नि।
ए ए ए गोर्खा चौतारी, this Chautari is built in the honour of Gorkha ladies. लेडिजहरूको लागि पो बन्दै रहेछ होइन डम्बर सर यो गोर्खा लेडिज सबै नै त्यही हो,
हो यो तिनवटा
तिनवटा लेडिजकै सबै गोर्खा लेडिज।
प्रोजेक्सन निकाल्नु भएको सर अलिकति? ठिक छ ठिक छ, बेस र दह्रो बनिन्छ।
डम्बर सर थोरै बताइदिनुहोस् न, यो लेडिज गोर्खा लेडिज भनेको छ है, गोर्खा भनेपछि तिनटै त्यसरी हो?
गोर्खा महिला सम्मान चौतारी, इन्डियाको पनि अनि ब्रिटिस पनि,
ए इन्डियाको पनि, सिङ्गापुरको पनि, ब्रिटिसको पनि, ए त्यसरी बन्दैछ यो।
यो चाहिँ सिङ्गापुरको हो।
यो चाहिँ सिङ्गापुरको भनेपछि इन्डियाको चाहिँ कहाँ बन्दैछ? अगाडि चाहिँ, ए मेन अगाडि चाहिँ इन्डियाको।
होइन त्यो अब ऊ त्यसको हिस्ट्री मोनुमेन्ट अनुसार चाहिँ त्यो इन्डियाको सिङ्गापुरको हो नि त हिस्ट्री मोनुमेन्ट यहाँ छ, अनि यो यहीँ ब्रिटिसको परको, अनि त्यसले गर्दा त्यही जोडिराखेको, सिमेट्रिक राखिदिएको प्यारलमा।
अँ ए ए अँ अँ ए ए ए हजुर हजुर ए हजुर हजुर।
त्यसो गऱ्यो भने सम्मान हुन्छ नि त।
अब यहाँनिर तपाईँले यहाँ
अब यो चाहिँ भित्ता हेर्नुहोस् है, यो भित्तामा ऊ त्यो ढुङ्गा चाहिँ लड्छ भनेर यहाँ हामीले आरसिसीबाट चाहिँ यसलाई सपोर्ट गर्यो
हजुर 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 हजुर
होइन।
हजुर हजुर।
अनि के भन्यो, यो ढुङ्गा छ नि,
अँ
यो ढुङ्गालाई सपोर्ट गर्नुको लागि नि ऊ त्यहाँ रड थियो होइन।
यहाँनिर गर्नु।
अनि यो र यो त यता भाग्ने भयो नि त, अनि यहाँ पनि हामीले कसियो, यहाँ पनि फ्रेम कसियो कि, त्यसो गर्दा यो ढुङ्गा अडियो भन्ने भयो होइन।
हजुर हजुर। अँ ए ए हजुर।
त्यसै गरी यो ढुङ्गाको लागि सपोर्ट यो, अनि यो त अलिक ठुलो फाटिलो भयो, अनि यो र यो गरेर फ्रेम कसियो, अनि यता पनि फ्रेम भयो होइन,
अँ हजुर हजुर। ए अँ हजुर हजुर।
फ्रेम कम्पोजिट वाल बनाउन सकियो कि यो।
ए हजुर हजुर।
त्यसो गर्दा डह्रो भयो। अनि यो ढुङ्गालाई पनि भयो।
यसलाई। अब यो मेन मेन ढुङ्गा लड्छ भनेर अडियो यो।
मेन चाहिँ
अब बाँकी चाहिँ हाम्रो यहाँ वारपारै हाम्रो यो सेउला सोरेर यो सेतो जियो फेब्रिक टेक्सटाइलहरू यहाँ राखेर त्यसलाई अड्याएर अनि चिकन मेस राख्छौँ यहाँ।
फेरि ढलान हुन्छ। चिकन मेस भन्नाले कस्तो हो यो?
त्यो कुखुरा पाल्ने जाली हुन्छ नि त्यो मसिनो, त्यहाँ स्याम्पल पनि ल्याएको छ।
हजुर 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 हजुर।
त्यो पाइप जिआई त्यो वायरको त्यो स्याम्पल छ त्यहाँ। अनि सानो रड छ 6 mm 2.5 को, त्यसले चाहिँ यहाँ राखेर चाहिँ अनि ग्राउटिङ हानिदिने यो भित्तालाई सबैलाई।
अँ ए अँ भनेपछि यो सिन्धुलीको त्यो भित्तामा देखेको जस्तो हो?
हो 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 हो, त्यही गर्नु आँटेको हामी, म्यानुअल्ली गर्छौँ हामी यो सबै त्यो गर्ने है।
ए हजुर ए हजुर हजुर ए
यता परदेखि पर भनेको हाम्रो यो भित्ता अडिन्छ नि त होइन, यो पनि अडियो
परदेखि यहाँसम्म। अँ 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 हजुर हजुर। तर जुन त्यो चिकन के भन्नुभयो त्यो चिकन मेस त्यति सपोर्ट त गर्दैन नि भित्तालाई होइन?
चिकन मेस। अनि त्यो त भित्तामा त्यो हाम्रो यो होइन, भित्तामा चाहिँ हाम्रो त्यो ग्राउटिङ गरेको हुन्छ नि सिमेन्ट प्लास्टर, त्यो चाहिँ हाम्रो मोटारलाई चाहिँ त्यहाँ अडेर थाम्छ नि त, जाली जस्तो काम गर्यो।
धुलो नझरोस् भन्न मात्रै हो नि त्यो त। अँ हजुर हजुर। अँ अँ ए हजुर हजुर जाली।
अनि सर्कुलर स्क्वायर खालको हाम्रो कति हो 10 गेजको छ त्यो वायर, त्यो पनि डबल हुन्छ। अनि त्यस पछाडि चाहिँ हानिदिएपछि त यो अडिन्छ भन्ने चाहिँ छ। गर्ने तरिका पनि त्यही नै हो।
ए हजुर हजुर ए
यो ठुल्ठुलो हाइड्रो पावरको ड्याम साइडहरूमा यस्तै गर्छ, त्यो त्यही तरिका हो। तर त्यो चाहिँ मेसिनले गर्छ, हामी अहिले चाहिँ हातले
हजुर हजुर हातैले। ए अनि यो यति गर्नुको सट्टा बरु यहाँनिर अलिकति वाल उठाउनु भएको भए के हुन्थ्यो?
गर्ने। यो वाल अनि बाक्लो लगाइयो भने आफै वेट बढ्दैन त।
अँ वेट त बढ्छ।
अनि सेल्फ वेट बढ्यो भूकम्प आयो भने यही लड्नु खोज्छ, यसलाई थामोस् कि यो लड्नु खोज्छ त।
ए ए
अनि हामीले त यो नभत्कोस् भन्ने मात्रै चाहना हो नि त, यो बाहिरको बोक्रा मात्रै नच्यातोस् भनेर हो नि।
अँ अँ अँ
छाला के छाला
तर लोड त यता ठेलिरहेको छ नि ढुङ्गाले होइन, वाललाई नै?
कुन यसले यसको लोड त सबभन्दा मुनि त यहाँ बेसमा पर्छ नि त।
अँ यहाँ ठेलिरहेछ नि। अँ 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 ए
एक्सलेसन ड्यु टु ग्राभिटीको लोड टोटल्ली ग्राभिटीहरूमा अडिएको हो यो। यसको लोड त बटममा धेरै हुन्छ नि त, त्यसले गर्दा यसको बेस भयो, यहीबाट गरेपछि सेकेन्ड बेस भयो, अन्त अडिगयो नि।
अँ अँ ए बटममा।
अहिले त अडिएकै छैन, अस्ति पनि अडिएकै हो त।
अँ अँ अँ
र बर्खामा पानी चाहिँ नजाओस्, पहिलो नडढोस् भनेर चाहिँ यो गरेको।
नजाओस्। ए यो ढुङ्गा चाहिँ त्यति धेरै त देखेको छैन मैले है, लगभग 5-6 वटा जति छ।
त्यसले गर्दा अनि यही ढुङ्गाले गर्दा चाहिँ यो डाँडा लगाएको, यो ढुङ्गा नभएको भएदेखि यो रहँदैन थियो नि।
अँ
यहाँ डाँडा भयो यो ढुङ्गाले गर्दा।
अँ
अब यहाँ केही छ, यहाँ छैन नि।
अँ
अनि यसको कहाँ अब त्यो जरासम्म गएर चिप्लेन त, हो कि होइन रहेछ त?
अँ ए ए अँ हो हो
यो ढुङ्गाले गर्दा मात्रै, यो दुईटा ढुङ्गा र उ त्यो ढुङ्गाले गर्दा मात्रै यो डाँडा रहेको हो।
ए
अनि यहाँ छैन, ऊ के भयो, ऊ माथि झन् स्लित्त चिप्ल्यो।
ए त्यही भएर झिक्न पनि नमिल्ने भएन यो भनेपछि।
पहाड भनेको त यसरी पो बनिन्छ त। अँ मिल्दैन, पहाड यसरी बनिन्छ नि त।
अँ अँ ए अँ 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 हजुर हजुर।
जियोलोजीमा यसरी बनिने हो पहाडहरू फर्मेसन है, यसरी बनिन्छ
ए त्यही भएर झिक्दाखेरि चाहिँ माथि पनि झर्छ भन्ने हिसाबले थाम्नुभयो यहाँनिर होइन?
हो। यो त चलाउने बित्तिकै अनि यो कट्यौँ न, ऊ त्यहाँदेखि सोरेर आएन झन् ल कान काट्नु ल।
ए अँ सोरिन्छ सोरिन्छ बर्सातको बेला।
अनि यसलाई त नसोरेर झन् दह्रो बनाएर अडियाएको नि त, सधैँभरि रहिरहेको छ भनेर त्यो गर्नु खोज्यो।
ए अँ अँ ए
मेन चाहिँ हाम्रो त्यही हो। यो चाहिँ हाम्रो यसरी बनाउने भनेर
अब यो जुन गोर्खा चौतारी चाहिँ अहिले यहाँनिर एकदमै बनिरहेछ है, यो त अब लगभग धेरै लाग्दैन जस्तो देखिन्छ होइन डम्बर सर? किनभने अब भित्र टालीहरू लाउनु छ होइन,
लाग्छ नि फिनिसिङको काम, होइन फिनिसिङको काम त लाग्छ नि अझै टाइम धेरै कुरा।
फिनिसिङ मात्रै टालीहरू मात्रै छ नि होइन?
टालीहरू छ, त्यो प्लास्टरहरू त्यहाँ माथि छ, खुकुरी स्ट्यान्डहरू धेरै बनाउनु छ नि,
अँ बाहिरको स्ट्रक्चरभन्दा ढिलो सकिन्छ क्या त्यसो यहाँभित्र होइन?
सँगसँगै लानुपर्छ नि।
फिनिसिङ सँगसँगै लानुपर्छ। ए ल हुन्छ, धन्यवाद सर। आज विशेष गरी यो गोर्खा चौतारीमा बनिरहेका संरचनाहरूको बारेमा चाहिँ जानकारी दिनुभयो। ल धन्यवाद सर।